जापानको टोकियोमा जारी खेलकुदको महाकुम्भ 32औं ग्रीष्मकालीन ओलम्पिक 2020 नेपालका लागि भने सकिएको छ। नेपालबाट 4 खेलका सहभागी 5 खेलाडी आफूले खेलेको पहिलो खेलबाटै आउट भए, जसमा 3 खेलाडीले राष्ट्रिय कीर्तिमान सुधार गरे। अन्य 2 खेलाडीको प्रदर्शन सामान्य रह्यो। विगतका संस्करण जस्तै यो संस्करण पनि औपचारिकतामै सीमित भयो। खेलको यो महाकुम्भमा नेपालले सहभागिता जनाएको आधा शताब्दी कटिसकेको छ। सन् 1964मा जापानमा आयोजना भएको ओलम्पिक खेलकुदमा नेपालले पहिलो पटक सहभागिता जनाएको थियो। यस संस्करणमा पनि नेपाल ओलम्पिकमा सहभागिता जनाएरै सीमित हुन पुगेको छ। विगत जस्तै यस संस्करणमा पनि केहीले राष्ट्रिय कीर्तिमानमा सुधार गर्ने बाहेक सहभागिता उपलब्धिविहीन बन्यो। गत संस्करणकै जसरी खेलाडीको भन्दा धेरै भ्रमण गर्न जाने जम्बो टोलीको विषयले चर्चा पायो। असम्बन्धित पदाधिकारीले सयर गर्दा नेपाल ओलम्पिक कमिटी चर्को आलोचनामा परेको छ। यसपटक पनि नेपालको ओलम्पिक सहभागिता वाइल्ड कार्ड भन्दा माथि उठ्न सकेन। ओलम्पिक खेलकुदको इतिहासमा छनौट चरण पार गरेर ओलम्पिकमा प्रतिस्पर्धा गर्ने पहिलो नेपाली खेलाडी तेक्वान्दोकी संगिना वैद्य र दीपक विष्ट बाहेक अन्य अघिल्लो चरण प्रवेश गरेका छैनन्। संगिनाले सन् 2004 को एथेन्स ओलम्पिकमा छनौट हुँदा सन् 2008 को बेजिङ ओलम्पिकमा तेक्वान्दोकै दीपक विष्टले छनौट चरण पार गरेका थिए। एथलेटिक्स खेलाडी सरस्वती चौधरीको प्रतिस्पर्धा सकिएपछि जापानमा जारी टोकियो ओलम्पिक 2020मा नेपालको यात्रा सकियो। महिला 100 मिटर प्रतिस्पर्धा गरेकी सरस्वती प्रारम्भिक चरणबाटै बाहिरिन्। सुटिङकी कल्पना परियार, पौडीका गौरीका सिंह र एलेक्स शाहले आफ्नो नाममा रहेको राष्ट्रिय कीर्तिमान सुधार गरे पनि फेरि एकपटक विश्व खेलकुदको कुम्भ मेलामा नेपालको यात्रा सहभागितामै सीमित बन्यो। ओलम्पिकमा पदक भन्दा पनि पहिलो चरण पार गर्नु नै नेपालको लागि ठूलो चुनौती बनेको छ। अझ त्यो भन्दा अघि नेपाली खेलाडीले छनौट भएर ओलम्पिकमा खेल्न जान पाउनु नै ठूलो चुनौती छ। ओलम्पिकमा जानु अघि यसपटक जात्रा होइन यात्रा गर्ने भनेर नेपाल ओलम्पिक कमिटिले नेपाल ओलम्पिक यात्रा भनेर एउटा पत्रकार सम्मेलन गरेको थियो। अन्य देशहरू पदकका लागि प्रतिस्पर्धा गर्दा नेपाल भने अझै ओलम्पिकमा सहभागी बन्नु अनि केही व्यक्तिगत कीर्तिमान सुधारमै रमाउने चलन छ। यसपटक नेपालबाट पौडी खेलाडीद्वय गौरीका सिंह र एलेक्सले राष्ट्रिय झण्डा बोकेर मार्च पास गरेका थिए। उनीहरूसँग नेपालीले केही बढी आशा गरेका थिए, तर आशा वास्तविक बन्न सकेन। यसपटक नेपालबाट 5 मध्ये 4 महिला 1 पुरुष थिए, जसमा 80% महिला खेलाडी थिए। एकै संस्करणमा नेपालबाट ओलम्पिक खेल्ने मध्ये महिला सहभागिता अहिलेसम्मकै धेरै हो। यसअघि जस्तै यसपटक पनि नेपालबाट खेलाडी कम पदाधिकारीको जम्बो टोलीको ओलम्पिक यात्राको सुरुमै आलोचना भएको थियो। खेलाडी र प्रशिक्षक भन्दा झण्डै दोब्बर पदाधिकारीको टोली रह्यो। तर सुरुमा ओलम्पिकमा सहभागी हुने सूचीमा खेलाडीसहित 26 जनाको नाम रहेकोमा 3 पदाधिकारी भने ओलम्पिकमा सहभागी भएनन्। नेपाली टोलीको चिफ the mission राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल थिए। ओलम्पिकमा सहभागी 23 मध्ये नेपालबाट 4 खेलाडी, 4 प्रशिक्षक र 12 पदाधिकारी गरी 20 जना टोकियो पुगेका थिए। खेलाडी बाहेक वामदेव गौतमकी पत्नी तुलसा थापाको पनि यसपटक चर्चा भयो। उनी नेपाल कबड्डी संघको अध्यक्ष, एनओसीकी सचिव अनि सांसद समेत हुन्। उनको खेल कबड्डी ओलम्पिकमा थिएन, तर टोकियोमा जुडो म्यानेजर बनेर गइन्। उनको सहभागितालाई लिएर निकै आलोचना भयो। टोकियो घुम्नकै लागि उनी गएको चर्चा भयो।